नमस्कार, यहाँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। हामी आज रिसको बारेमा चर्चा गर्न गइरहेका छौँ। रिस उठ्नु के स्वाभाविक हो अथवा रिस उठ्नु हुँदैन, के हो? रिस सबैलाई उठ्छ। मान्छे भइसकेपछि रिस, खुसी, दया, माया, ईर्ष्या, पीडा, डर यस्ता कुरा हुनु स्वाभाविक हो। तर त्यसको एउटा कुन लेभलसम्म छ त भन्ने कुरा महत्त्वपूर्ण हो, अथवा त्यो कस्तो अवस्थामा उठेको छ अथवा त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। रिस एउटा सामान्य मानवीय भावना हो जुन व्यक्तिले कुनै अन्याय, आक्रमण, अवरोध, असन्तोष अथवा असुरक्षा महसुस गर्दा उत्पन्न हुन्छ। रिस मानव मस्तिष्कको लिम्बिक सिस्टम, विशेष गरी एमिगडाला भन्ने भागसँग सम्बन्धित हुन्छ। जब हामीले कुनै खतरा, तिरस्कार, अपमान वा दबाव अनुभव गर्छौँ तब हाम्रो शरीरमा फाइट अथवा फ्लाइटको प्रतिक्रिया सक्रिय हुन्छ। यस प्रक्रियामा एड्रेनालिन, कोर्टिसोल जस्ता तनाव हर्मोनहरू शरीरमा निस्किन्छन्, जसले हृदय गतिलाई बढाउँछ, रक्तचाप बढ्छ र शरीरलाई उत्तेजित बनाउँछ। यसरी रिस उठ्छ। किन उठ्छ? यसका प्रमुख कारणहरू यस प्रकार रहेका छन्। एउटा मानसिक तनाव। कुनै व्यक्ति मानसिक रूपमा तनावमा छ भने हुनसक्छ कामको दबाव, पारिवारिक समस्या, कुनै असफलता आदि विभिन्न खालको दबावहरू, तनावहरू छ भने त्यस्तो अवस्थामा बढी रिस उठ्न सक्छ। एउटा कारण त्यो पनि हुन सक्छ। अर्को विगतका अप्ठ्याराहरू, जस्तो त्यो व्यक्तिको विगत कसरी बितेको छ, अर्थात् बाल्यकालको अवस्था अथवा बितिसकेको अवस्था कसरी बितेको छ, बाल्यकालको ट्रमा अथवा दुर्व्यवहारमा, कुनै दुर्व्यवहारमा परेको छ कि अथवा के अवस्था छ, त्यसले पनि रिसको प्रकृतिलाई प्रभावित गर्दछ। त्यसैगरी अहङ्कारमा चोट, जब कसैले हाम्रो आत्मसम्मानमा ठेस पुर्याउँछ त्यसपछि रिस उठ्छ। त्यसैगरी सामाजिक तुलना र ईर्ष्याले पनि रिस उठ्छ। अरूसँग तुलना गर्दा असन्तोष र रिस उठ्न थाल्छ। त्यसैगरी शारीरिक अस्वस्थताले पनि रिस उठ्छ। त्यसमा निन्द्राको कमी छ, राम्रोसँग निन्द्रा परेको छैन, राम्रोसँग सुतेको छैन भने स्वाभाविक रूपमा रिस उठ्न सक्छ। थकान, एकदम थाकेको छ, थकान महसुस भइरहेको छ, नसाको प्रभावले पनि झन्झनाट भने त्यसले पनि रिस उठ्छ। अर्को इमोसनल इन्टेलिजेन्स भन्छ, आफू र अरूको भावना बुझ्न नसक्दा यो कारणले पनि रिस उठ्ने गर्छ। रिस उठ्नु त स्वाभाविक हो, तर अब रिसको अत्याधिक रिस उठ्न थाल्यो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने त भन्ने चर्चा गरौँ। रिस नियन्त्रण गर्नु भनेको त्यसलाई दमन गर्नु होइन, अर्थात् बरु सकारात्मक रूपमा व्यक्त गर्नु हो। रिसलाई रोक्नै पर्छ भन्ने होइन, त्यसलाई सकारात्मक तरिकाले व्यवस्थापन गर्नुपर्छ भन्ने मुख्य कुरा हो। रिसलाई सही तरिकाले व्यवस्थापन गरेमा व्यक्तिगत, पारिवारिक र सामाजिक सम्बन्ध सुधारिन्छ। यहाँ हामीले केही त्यस्ता प्रभावकारी थोरै केही उपायहरूको बारेमा पनि चर्चा गर्छौँ। त्यसमध्येको एउटा हुनसक्छ सेल्फ अवेरनेस र इमोसनल रेगुलेसन। रिस उठ्नु अघि आफ्नो शरीर र मनमा हुने सङ्केतहरू, केही न केही सङ्केतहरू त देखाउँछ, जस्तो धड्कन बढ्नु, हात खुट्टा दह्रो हुनु, मांसपेशी तन्किनु, शरीर रातो हुनु, अथवा यी यस्ता कुराहरूलाई चिन्नु, के भइरहेको छ त मलाई, त्यसप्रति सजग हुनु, सजगता अपनाउनु। त्यसै गरी रिसको जड के हो, के कारणले, मुख्य कारण के हो त, किन उठिरहेछ रिस भनेर ध्यान दिनु, बुझ्नु। भावना नामाकरण गर्ने अभ्यास गर्नु, जस्तै म रिसाएको छु किनभने म अपमानित महसुस गर्दैछु, यसरी। त्यसै गरी अर्को हुनसक्छ समयमै विश्राम प्रविधि अपनाउने, रिल्याक्सेसन टेक्निकहरू। यी अभ्यासहरू मनोपरामर्शकर्ताहरूले अथवा साइकोलोजिस्टबाट पनि सिक्न सकिन्छ। जस्तो गहिरो श्वास प्रश्वास अभ्यास भन्ने हुन्छ। यो सजिलो एउटा नाकबाट गहिरो श्वास लिने, केही समय रोक्ने र बिस्तारै फाल्ने, यो अभ्यास हुनसक्छ। मेडिटेसन हुनसक्छ, योगा, तनाव घटाउने र मन स्थिर बनाउने खालका अभ्यासहरू, प्रोग्रेसिभ मसल्स रिल्याक्सेसन गर्न सक्छौँ, यसले पनि रिसलाई कम गर्नमा मद्दत गर्दछ। त्यसै गरी कम्युनिकेसन स्किल को प्रयोग गर्ने, जस्तो रिसमा बोल्दा आक्रोशित नबनी म केन्द्रित भाषा प्रयोग गर्ने, जस्तो तिमी यस्तो भयो भन्दा मलाई यस्तो महसुस भयो, अथवा सुन्ने क्षमता विकास गर्नु र प्रतिक्रिया दिनुभन्दा अगाडि सोच्न सिक्नु, त्यो पनि एउटा हुनसक्छ व्यवस्थापन गर्ने उपाय। त्यसै गरी कग्निटिभ रिस्ट्रक्चरिङ, संज्ञानात्मक पुनर्रचना भनेको सधैँ कहिल्यै हामीले पक्कै हार्नेछौँ जस्ता अभिव्यक्ति विचारलाई तर्कसँग सोचमा रूपान्तरण गर्नु, सोचाइमा लचकता ल्याउने अभ्यास गर्नु, जस्तै यस्तो भयो तर म सम्हाल्न सक्छु, यस्ता कुराहरू। सामाजिक समर्थन र परामर्श, विश्वासिलो साथीसँग मनका कुराहरू गर्ने, के कुराले रिस उठिरहेको छ, आफूलाई के भइरहेको छ, त्यो कुराहरू मन मिल्ने विश्वासिलो व्यक्तिसँग पोख्ने। यदि रिस नियन्त्रण गर्न गाह्रो भइरहेको छ भने मनोपरामर्शकर्तासँग अथवा मनोचिकित्सकसँग सम्पर्क गर्न सकिन्छ। त्यसै गरी केही व्यावहारिक अभ्यासहरू पनि गर्न सकिन्छ। त्यसमध्ये केही न केही जस्तो रिसको डायरी लेख्ने, कुन समयमा किन कस्तो अवस्थामा रिस उठ्यो भनेर लेख्ने हुनसक्छ। टाइम आउट प्रविधि, रिसको बेला त्यहाँबाट केही समय टाढा जाने भनेको त्यो ठाउँदेखि जुन ठाउँमा रिस उठेको छ अथवा जुन व्यक्तिसँग त्यहाँदेखि केही समय टाढा जाने हुनसक्छ। अथवा सृजनात्मक अभिव्यक्तिमा लेख्ने, चित्र बनाउने, नाच्ने अथवा सङ्गीत सुन्ने, आफूलाई के गर्दा रमाइलो लाग्छ त्यस्तो अभ्यासहरू गर्ने, शारीरिक व्यायामहरू गर्ने हुनसक्छ। दैनिक कम्तीमा पनि 30 मिनट हिँड्ने अथवा दौडिने अथवा केही व्यायामहरू गऱ्यौँ भने त्यसले पनि रिस व्यवस्थापनमा मद्दत गर्न सक्छ। रिस एक सामान्य भावना हो।
तर यसलाई अस्वस्थ तरिकाले व्यक्त गर्दा सम्बन्ध, स्वास्थ्य र समाजमा समस्या उत्पन्न हुन्छ। रिस व्यवस्थापन भनेको भावनात्मक बुद्धिमत्ता विकास गर्नु, विश्राम प्रविधि अपनाउनु, व्यावहारिक सिपहरू सिक्नु र आवश्यक परामर्श सेवा लिने हो। स्वस्थ र सन्तुलित जीवनका लागि रिसलाई बुझ्ने र त्यसलाई सकारात्मक दिशामा लैजानु आवश्यक हुन्छ।